गाइज, आउनुहोस् हेरौँ मा आज नवमी मा दुर्गाको तर्फबाट के म्यासेज छ हजुरहरूको लागि। हे मा, गाइड गर्नुहोस् मेरो भ्युअर्सहरूको लागि। यो बेलामा तपाईहरुको जीवनमा एकदम प्रब्लमहरू छ होला, तपाईहरु एकदम दुखी अवस्थामा हुनुहुन्छ होला र मा दुर्गाले भन्नुभएको छ जति ठुलो प्रब्लम भए पनि प्रब्लमलाई नहेर सल्युसनलाई हेर। सल्युसन त्यहाँ छ, जहाँ प्रब्लम आउँछ त्यहाँ सल्युसन पनि हुन्छ। प्रब्लमलाई नहेर सल्युसनलाई हेर भन्नुभएको छ। यहाँ भोलेनाथको यहाँ हेर्नुभएको छ, भोलेनाथले कति ठुलो प्रब्लमबाट सल्युसन निकाल्नु भएको थियो। जब समुद्र मन्थन भएको थियो, सबै त्यो अमृत विषले सबैको ज्यान जाने स्थिति थियो। भगवानले त्यस्तो विषम परिस्थितिबाट पनि आफूले आफ्नो विष ग्रहण गरेर सबैलाई त्यो परिस्थितिबाट सल्युसन प्रब्लमबाट निकाल्नु भएको थियो। र त मा दुर्गाको तर्फबाट एकदम काम रहनुहोस्, शान्त रहनुहोस्, सल्युसन त्यहाँ निस्किहाल्छ। तपाईँ एकदम काम भएर शान्त भएर सोच्नुभयो भने, आफ्नो दिल दिमागलाई शान्त गरेर सोच्नुभयो भने तपाईँले सही डिसिजन लिन सक्नुहुन्छ। नत्र भने यो विषम अवस्थामा तपाईँ दुखी अवस्थामा कुनै पनि डिसिजन लिनुभयो भने तपाईँ सही डिसिजन लिन सक्नुहुन्न। Love and harmony await you. यदि तपाईँले सही डिसिजन लिनुभयो, प्रब्लममा पनि आफ्नो पेसेन्सको साथमा अगाडि बढ्नुभयो, आफ्नो शान्तिलाई कायम राख्नुभयो भने लभ अनि हार्मोनी, धेरै लभ अनि हार्मोनी तपाईँको जीवनमा आउनेछ। यो म्यासेज दिनुभएको छ मा दुर्गाले। ओके गाइज, कस्तो लाग्यो हजुरहरूलाई यो रिडिङ?